दर्शकवृन्द, जय मसीह, जय मसीह, जय मसीह। म कालबहादुर विक, केबी खाती। आज माइती घर मण्डलामा ठ्याक्क हामी धर्ना बसेको 39 दिन, के अरे 41 दिन भयो। आज हामी 41 दिनमा हामी माइती घर मण्डलामा धर्नामा बसिरहेको छौँ। यो मैले के भिडियो बनाउनु कारण चाहिँ आज विशेष येशू प्रभुले चाहिँ ख्रिस्टले चाहिँ आज हाम्रो निम्ति हामीहरूलाई दुःख कष्ट भोग्न नपरोस् भनेर येशू ख्रिस्टले चाहिँ उहाँले हामीलाई दुःख कष्ट भोगिदिनु भयो। उहाँले येशूले र येशू प्रभुले ख्रिस्टले चाहिँ दुःख कष्ट भोग्नुभयो हाम्रो निम्ति। हाम्रो निम्ति उहाँले दुःख कष्ट भोग्नु भएर अनि उहाँले आफै बलिदान हुनुभयो, आफै त्यहाँ कोर्राको चोटै चोट खानुभयो, थुकाइ कुटाइहरू धेरै दुःख कष्टहरू भोग्नुभयो हाम्रो निम्ति। र ताकि हामीले गर्न पर्ने दुःख कष्टहरू येशू प्रभुले गर्नुभएको कारणले गर्दाखेरि हामी अहिले स्वतन्त्र भएछौँ, ख्रिस्टमा स्वतन्त्र भएका छौँ। ख्रिस्टले हाम्रो निम्ति निकै प्रेम गर्नुभयो, धेरै माया गर्नुभयो। अहिले म एउटा हाम्रो राष्ट्रिय क्रिस्टियन आयोग सङ्घर्ष समिति नेपालमा भएको विश्वासीहरू क्रिस्चियनहरूले चाहिँ नेपालको संविधानद्वारा र उनीहरूले दुःख भोग्न नपरोस् र नेपालको संविधानले जुन किसिमको एउटा धार्मिक रीतिमै र एउटा विभेद बनाएर राखेको त्यो कानुनद्वारा चाहिँ नेपाली क्रिस्चियनहरू चाहिँ त्यो कानुनमा धेरै दुःखहरू भोग्न नपरोस् र त्यो कानुनमा धेरै थुनिन नपरोस्, त्यो कानुनमा रहेर उनीहरू बाँधिन नपरोस् भनेर चाहिँ म माइती घरमा आएर बसेको छु। राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको टिम र म संयोजक यसको। र आज क्रिस्चियनहरूले नेपाल देशमा सुसमाचार सुन्दाखेरि थुनिन नपरोस्, आराधना गर्दाखेरि कालो मोसोहरू लाइन नपरोस् र जुन कानुन छ संविधानमा भएको त्यो कानुन छ होइन, धर्म परिवर्तनको मुद्दा लगाएर थुनी कामहरूबाट छुटकारा पाउन सकोस् भनेर चाहिँ म माइती घर मण्डलामा आएर बसेको छु। र सबैलाई जय मसीह र प्रार्थना सम्झिनुहोला, सक्दो सेयर गरिदिनु होला। तपाईँ पनि यहाँ आउन सक्नुहुन्छ, यसमा एकीबद्ध गर्न सक्नुहुन्छ र सबैले यसमा आएर साथ सपोर्ट हरेक किसिमले दिन सक्नुहुन्छ भन्दै म आजको यो भिडियो यो माइती घर मण्डलामा बसेर तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। क्रिस्चियन समुदायहरूले, क्रिस्चियन का व्यक्तिहरू प्रायः हामीले क्रिस्चियनहरूले चाहिँ नेपाल देशमा भएका क्रिस्चियनहरूले दुःखहरू नेपाल देशमा कानुनद्वारा चाहिँ वञ्चित हुन नपरोस् र भनेर चाहिँ म माइती घरमा आएर बसेका हुँ। अरू धेरै कुराहरू छ, वास्तविक अहिले यही कुरा भने होस् त। जय मसीह।